माटोलाई चेलीलाई छेक्न केही पनि नगर्नु है।
हेलो साथीहरू, नमस्ते। म उपस्थित भइसकेछु नयाँ नयाँ ठाउँको भिडियोको साथमा।
ह्याप्पी
नमुना आमा समूह चन्द्रगिरी 13 का दिदीबहिनीहरूसँग तीज रमाइलो गर्दै। तीज भनेपछि हिन्दू महिलाहरूको मनाउने महत्त्वपूर्ण पर्व हो। यस पर्वमा दिदीबहिनीहरू बसेर गीत गाएर खाजा खाएर दह्रो खाना खानेलाई दर भन्दछन्।
के खाँदै हुनुहुन्छ तिजको दर?
हामीहरू दर खान सुरु गर्दैछौँ।
स्न्याकमा आलु फ्राई, कर्न फ्राई, पापड, प्राउन, अचार छ है। अनि त्यसपछि
त्यसपछि त्यहाँ माछा फ्राई।
ए यहाँ माछा फ्राई छ।
मोमो पनि छ है।
ए मोमो पनि छ अरे, भाइले स्पेसल मोमो बनाउनु पर्छ। ए यहाँ
भेज है।
हाम्रो उसमा मोही पनि छ। साथीहरू सबैजना खाना कस्तो छ? हेर्दा त राम्रै छ है, खाँदा कस्तो होला?
हाम्रो तीज कार्यक्रम चन्द्रगिरी 13 मा रहेको सफल भ्यालीमा भएको थियो।
हाम्रो स्पेसल मोमो पनि छ। ए भेजमा, भेज खानेलाई भेज मोमो, चिकन खानेलाई चिकन मोमो।
यहाँको खाना असाध्यै मिठो र स्वादिष्ट छ।
यसको अचार चाहिँ कहाँ छ नि मोमोको? ए अचार पनि स्पेसल अचार छ, विष्णुको भान्सामा बने जस्तै अचार छ है।
हजुर युट्युबर हो।
यस दिन महिलाहरू आफआफ्नो माइतमा जाने मिठो परिकारको रूपमा दर खाने चलन छ।
खाजा स्न्याक लिनुभएको तिजको दर है। हो नि, हाम्रो तिज सुरु भयो। Happy Teej, happy Teej, happy Teej. ल साथीहरू कस्तो छ खाजा?
यसरी बसेर दर कार्यक्रम गर्दा दिदीबहिनीहरूको आत्मीयता बढाउँछ।
हेर्दा कस्तो छ नि? ल राम्ररी खानु है।
नमुना आमा समूह चन्द्रगिरी 13 ले पनि यो कार्यक्रम गरेको थियो। म पनि उपस्थित भएको थिएँ र दर कार्यक्रम भइरहेको छ एकदम रमाइलो मिठो भोजनको साथमा।
चस्मा खोलेर हेर्नु न, कालो छैन हो। चस्मा लगाइलाई नि सबै चिज कालो देखेर हुन्छ। खाना
दिदीबहिनी साथीहरूसँग रमाइलो गर्दै दर हामी खाँदैछौँ।
म्याम हजुरले खाजा यस्तो मिठो खुवाउनु भयो, आयोजक गर्नुभएको थियो है यस्तो तिजको कार्यक्रममा।
सबैजनाले दर खानुभयो र उहाँले
हजुरलाई धेरै धेरै धन्यवाद, एकदम मिठो भयो। ल फेरि यस्तै आयोजन गर्नु होला है सबैले, मलाई पनि। ह्याप्पी तिज है सबैलाई, ह्याप्पी तिज।
दर खाजा खाइसकेपछि साथीहरू नाच्न थाल्नुभयो। सफल भ्याली काठमाडौँ चन्द्रगिरी 13मा पर्छ। यहाँबाट काठमाडौँको सिन असाध्यै राम्रो र मनमोहक देखिन्छ। बादलको चादर ओढे जस्तै देखिन्छ। हेर्नुहोस् न कस्तो राम्रो सुन्दर, यस्तो आनन्द लाग्ने सिनहरू देखिरहेको छ। त्यही भएर मैले यो खिचेर राखेको छु। दर कार्यक्रमले पारिवारिक एकता र दिदीबहिनीको आत्मीयता बढ्छ भन्ने विश्वास छ। तीज पर्व धार्मिक, सांस्कृतिक र सामाजिक दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ। तीज मुख्यतया पार्वती माताले शिवसँगको मिलनका लागि गरेको तपस्या सम्झेर तीज पर्व मनाउने गरिन्छ। तीज पर्वमा उपहार दिने चलन छ। त्यही भएर हाम्रो नमुना आमा समूहले हामीहरूलाई सबैलाई चुरा गिफ्ट गर्नुभएको छ।
धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। यसै गरी अब आउने वर्षहरूमा पनि सबैजना दिदीबहिनीहरू मिलेर यसै गरी दर खाएर रमाइलो गर्न पाउँछौँ भन्ने हामीले यो समूहले आशा गरेका छौँ। अहिले हामीले हाम्रो कोषाध्यक्षबाट हामीले धरितालिका तीजको उपलक्ष्यमा चुरा लिएर आएका छौँ। सबैजनाले आफ्नो लाइनमा सिधा आएर चुरा लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ह्याप्पी तीज सबै, ह्याप्पी तीज, ह्याप्पी तीज गर्नु न, ह्याप्पी तीज भन्नु न, ह्याप्पी तीज, ह्याप्पी तीज।
सबै महिला दिदीबहिनीहरू कति खुसी हुनुपर्छ तीजको उपहार पाउँदाखेरि। मलाई पनि असाध्यै खुसी लागेको छ। यसै गरेर अगाडि बढ्नुहोला नमुना आमा समूह। सबैलाई हात हातमा चुरा लगाउँदै उहाँले उपहार दिनुभएको छ। साथीहरू सबै खुसी हुनुभएको छ आफूले उपहार पाउँदाखेरि।
तपाईँलाई तीजको चुरा लाएर कस्तो लाग्यो नि? ह्याप्पी तीज।
मैले पनि उपहारमा चुरा पाएको छु, मलाई पनि लगाइदिनु पर्छ। सबैलाई ह्याप्पी तीज। तीज सबैले रमाइलो गरेर मनाउन पाउन् भन्ने मेरो उद्देश्य छ। मेरो चुरा कस्तो छ साथीहरू? हामीसँग सानो बाबु पनि छ। तीज हिन्दू महिलाहरूले मनाउने महत्त्वपूर्ण पर्व हो। विशेष गरेर नेपाल र भारतमा मनाइन्छ। तीज पर्व नेपाली महिलाहरूले धुमधामसँग मनाउने पर्वमा मानिन्छ। अब हामी अर्गानिक तीज गानातिर जाँदैछौँ।
हामी महिला दिदीबहिनीहरूले गेम खेल्ने, रमाइलो गर्ने गरिरहेको छौँ।
सानो मान्छे दल खान आएको, सानो पुन्टु। आमामामा, कता हेरेको?
साथीहरू बसेर रमाइलो गरिराख्नु भएको छ।
थर्डलाई पनि प्राइज चाहियो रे है।
आउँदै गरेको हरितालिका तीजको उपलक्ष्यमा सबैलाई शुभकामना। स्वस्थ रहनु, मस्त रहनु। अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै नमस्ते, बाई बाई भन्न चाहन्छु। हस्त, म बिदा हुन्छु।